सम्झना भण्डारी सङ्घर्ष बुझेकी गायिका, जोसँग गाउने सपना थियो उनैले फोन गरेर स्टुडियो बोलाएपछि। त्यतिबेला पशुपति शर्मा अत्याधिक रुचाइएका गायक भइसकेका थिए। लोकसङ्गीत क्षेत्रमा ठूलै ख्याति कमाइसकेका कलाकार पनि पशुपतिसँग गाउन लालायित हुन्थे। त्यतिखेर सङ्गीत क्षेत्रमा पहिचान बनाउन सङ्घर्ष गरिरहेकी सम्झना भण्डारीको पनि सपना थियो पशुपतिसँग गाउने। सपना त थियो, तर सजिलै पुरा होला भन्ने उनलाई लागेको थिएन। त्यो दिन सम्भवतः उनले नसोचेको घटना भयो। उनलाई पशुपतिको फोन आयो, त्यो पनि साथमा गाउने अफरसहित। त्यो दिन सम्झनामा खुसीको सीमा रहेन। खुसी नहुन् पनि कसरी? पशुपतिसँग गाउने पहिल्यैदेखिको ठूलो सपना थियो। उनकै भनाइमा त्यो दिन एउटा सपना पुरा हुँदै थियो। गीत रेकर्डिङका लागि मालश्री स्टुडियो आऊ है, पशुपति बोलेसँगै सम्झना खुसीले गदगद भइन्। आहा, मैले उहाँसँग गीत गाउन पाउने भएँ। उहाँसँग गीत गाउने सपना पुरा हुने भयो, उनले यस्तै सोचिन्। स्टुडियो पुगिन्, गीत गाइन्, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। केही समय अघि दरबार मार्गको एक रेस्टुरेन्टमा डिसी नेपालसँग सम्झनाले त्यो पल यसरी सम्झिन्। दाईसँग गाउन पाउनु नै ठूलो कुरा थियो। रेकर्ड भएपछि गीत कस्तो होला, श्रोता दर्शकले रुचाउनुहुन्छ कि हुँदैन भन्दा पनि उहाँसँग गाउन पाएकोमै खुसी भएँ। सम्झनाको स्वर राम्रो छ भन्दै उहाँका नजिकका व्यक्तिहरूले पशुपतिसँग कुरा गरेका रहेछन्। त्यसपछि पशुपतिले आफै फोन गरेर सम्झनालाई गीत गाउन स्टुडियो बोलाएका थिए। रेकर्डपछि पशुपतिले पनि सम्झनाको स्वर रुचाए। हाई स्केलमा गाउने रहेछ, आवाज मिल्यो, रेन्ज मिल्यो, प्रतिक्रिया दिए। सो तीज गीत भिडियोसहित सार्वजनिक भयो। श्रोता दर्शकले अत्याधिक रुचाए। त्यसअघि सम्झनाको तोरी भएछ बोलको गीत सार्वजनिक भएको थियो, तर पशुपतिसँगको यस गीतले उनलाई ठूलो मासमा चिनायो। एक हिसाबले भन्नुपर्दा सम्झनाको साङ्गीतिक करियरको टर्निङ पोइन्ट नै बनिदियो। त्यसयता उनको व्यस्तता पनि दिन प्रतिदिन बढ्दै गयो। उनका एकपछि अर्को गीत श्रोता दर्शकले रुचाउँदै गए। सम्झना लमजुङको सिम्पानेमा जन्मिएकी हुन्। उनमा सानैदेखि गायनप्रति रुचि थियो। बीमा कुमारी दुरा सोही जिल्लाकी गायिका। उनीसँगै राजु परियार, पशुपति शर्मा, शिशिर देवकोटा लगायतका गीत सुन्थिन्, गुनगुनाउँथिन् पनि। उनलाई किशोरावस्थामा पशुपति र शिशिर अत्याधिक मन पर्थे रे। त्यसैले त पहिलो पटक पशुपतिसँग गीत गाउँदा सपना पुरा भएको सम्झिन्। शिशिरसँग पनि सम्झनाले गीत गाएकी छिन्। छोरो अमेरिका छ। उनी स्कुलमा हुने गायन कार्यक्रममा भाग लिन्थिन्। अन्य स्कुलहरूमा गीत गाउन गएर कैयौँ पटक प्रथम, द्वितीय भएकी छिन्। गीत सङ्गीतसँग नजिक बनाएको रेडियो कार्यक्रमले पनि हो। जिल्लाको मर्स्याङ्दी एफएममा शुक्रबार र शनिबार 4 बजेपछि लोकमञ्जरी कार्यक्रम प्रसारण हुन्थ्यो। त्यो फोन इन कार्यक्रम थियो। श्रोताले फोन गरेर मन परेको गीत सुन्न पाउने र साथीहरूलाई सम्झने। सम्झना सम्झँदै भन्छन्, त्यो कार्यक्रममा म अति फोन गर्थेँ। सिडिएमए फोन हुन्थ्यो कहिले, त्योबाट त धेरै पटक मम्मीको फोन चोरेर फोन गरेकी छु। उनको रुचिमा मम्मीको सधैँ साथ रह्यो। भन्छन्, गाउँमा कतै मादल बजेको छ भने छोरी गइदिए हुन्थ्यो, गाइदिए नाचिदिए हुन्थ्यो भन्ने मम्मीको सोच थियो। त्यस्तो ठाउँमा मम्मीले सँगै लिएर जानुहुन्थ्यो। कक्षा 7मा पढ्दा लमजुङ लोकतारा प्रतियोगिता हुने भयो। मम्मीको सपोर्ट रहे पनि भाइले रोक्थे। त्यसैले उनी कौसीको झ्यालबाट भागेर प्रतियोगितामा भाग लिएकी थिइन्। भाइको अरूभन्दा पनि कार्यक्रममा गएपछि दिदी बिग्रिन्छ कि भन्ने बुझाइ हुँदो हो। भाइले गीत गाउन जान नदिनुको अनुमान लगाउँछिन्। विक्रम सम्वत 2070 सालमा सम्झना काठमाडौँ आइन्। यहाँ आएपछि उनका सङ्घर्षका कठोर दिन सुरु भए। केही समय कान्तिपुर मलमा जागिर गरिन्।
त्यसपछि दोहोरी साँझको यात्रा तय गरिन्। कुलेन्द्र विक, राजन ठकुरी, शिव हमाल, स्वर्गीय मन्जु महतले पुतली सडकमा सञ्चालन गरेको बागलुङ कालिका दोहोरी साँझमा गीत गाउन थालिन्। त्यत्तिकैमा लोकगीतमा धेरैले अभिभावक भन्ने पृथ्वी थकालीले सम्झनालाई भोकल क्लास जान सुझाए। त्यसपछि मनोज राज शिवाकोटीसँग पुतली सडकमा रहेको मुर्छुन्ना सङ्गीत विद्यालयमा 2.5 वर्ष सङ्गीत सिकिन्। त्यो समय सम्झिन्छन्, राति अबेरसम्म दोहोरी साँझमा काम गर्थे, बिहान 6 बजे सङ्गीत क्लास जानु पर्थ्यो, निन्द्रा पुग्दैनथ्यो, माइक्रोमा झुल्दै ठोकिँदै सङ्गीत क्लास पुग्थे। केही समयपछि पुतली सडकको त्यो दोहोरी साँझ बन्द भयो। सम्झना गामबेसी दोहोरी साँझमा गाउन पुगिन्। त्यसपछि पनि चन्दन श्रेष्ठसँग सङ्गीतका थप ज्ञान सिकिन्। शिव हमालको सहकार्यमा दशैं तिहार गीत रेकर्ड गरिन्। अडियो सार्वजनिक भयो, भिडियो बनेन। त्यसपछि उनै पृथ्वी थकालीको सपोर्टमा सम्झनाले पहिलो गीत तोरी भइएछ गाइन्। भन्छिन्, यो गीत सुन्नेहरूले साङ्गीतिक बजारमा नयाँ आवाज आएछ भनेर नोटिस गर्नुभयो। त्यसपछि हो सम्झनाले पशुपतिसँग बत्ती बाल्नै पर्दैन गाएको। त्यो गीतलाई श्रोता दर्शकले रुचाएपछि कहिल्यै पछाडि फर्केर हेर्नु परेको छैन। त्यसपछिका कुशल बेलबासेसँग माली गाईले बाछी चाटेको, रमेश राज भट्टराईसँग पञ्चेबाजा गीत कहिले हो त सानो, पशुपतिसँगै गाएको तीज गीत स्याङ्जा जाने बाटोमा तनहुँ, उनीसँगैको कान्छी बुहारी, क्यार्न माया मारी छेउ, खेम सेन्चुरीसँगको औँठी बेरुवाको कपलु कोरेर लगायतका गीतलाई श्रोता दर्शकले रुचाए। पशुपति र सम्झनाको सहकार्य पनि निरन्तर रह्यो। सम्झना आफ्ना केही गीतको भिडियोमा पनि अभिनय गरेकी छिन्। भन्छिन्, अहिले युट्युबको जमाना छ। विदेशतिर कार्यक्रममा जाँदा कतिपयमा गीतमा जो नाच्यो उसैले गाएको भन्ने भान हुँदो रहेछ, तर नसुहाउने गीतमा भने अभिनय गर्दिन। उनले हालसम्म 200 भन्दा बढी गीतमा स्वर दिएकी छिन्। देश विदेशका कार्यक्रममा व्यस्तता पनि बढ्दो छ। यो स्थानसम्म आउन उनले कठोर सङ्घर्ष गरेकी छिन्, साधना गरेकी छिन्। उनकै अनुभवले भन्छ, सफलतामा पुग्न सङ्घर्ष र साधना गर्नै पर्छ। अबको चुनौती आफ्नो यो स्थानलाई जोगाइराख्नु छ। उनी गम्भीर सुनिन्, यहाँसम्म आउन धेरै सङ्घर्ष गरे। अहिलेको सङ्गीत बजार कति खर्चिलो छ बुझ्नु भएकै छ, तर म निरन्तर सङ्घर्ष गर्दै अगाडि बढ्नेछु। यो सामग्री हामीले dcnepal.com बाट साभार गरेका हौँ।